बेलुकी त अनि बिचरा।
दायाँ बायाँ सतुर जसको नि हुन्छ।
भैरवी मन्दिर आइपुगेँ म। बेला लागेको बेला होला होइन दाइ, यो फुलहरू चढाएको?
व्यवसाय व्यापार के छ त्यसको उन्नति बढाएर जानु सदा।
हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आज छु म धादिङ जिल्लामा। धादिङ जिल्लाको चाहिँ यहाँको मन्दिरहरू जाँदैछु र सबै मन्दिरहरूको नामहरू पनि के के थाहा छैन। म चाहिँ यहाँ मुना दिदीकोमा छु र अहिले चाहिँ मुना दिदी चाहिँ अफिसमा हुनुहुन्छ। मुना दिदीसँग चाहिँ कारणवश घुम्न पाइएन। उहाँको हस्बेन्ड अथवा दाई हुनुहुन्छ। दाईले चाहिँ मलाई यहाँको विभिन्न ठाउँहरू भिजिट गराउँदै हुनुहुन्छ। भिडियो चाहिँ आजको अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले है त। ल अहिले चाहिँ हामी निक्लिसकेको छौँ अनि जाँदैछौँ अहिले चाहिँ पशुपति मन्दिर। कि कुन मन्दिर दाइ?
हजुर।
पशुपति मन्दिर जाँदैछौँ अहिले चाहिँ। यो चाहिँ धादिङ बेसी बजार है, बेसी बजारमा छौँ अहिले चाहिँ हामी ठ्याक्क।
मेला नै लाग्छ सायद यो चाहिँ।
ए श्री पशुपति दर्शन।
यो चाहिँ हाम्रो धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 12 पर्छ यो चाहिँ।
हजुर।
त्यो हामी बजारतिर चाहिँ 3 हो, हाम्रो चाहिँ 6 पर्छ माथि हाम्रो चाहिँ।
ए हजुर, माथि अहिले हामी भरे जाने ठाउँ गाउँ पनि नगरपालिकै हो?
हजुर, नगरपालिका वडा नम्बर 6। यो धादिङ जिल्लाको चाहिँ पुरानो सदरमुकाम हो माथि सुनौला बजार चाहिँ।
ए
अहिले चाहिँ यहाँ सरेपछि चाहिँ अब खासै मान्छेहरू पनि अब सबै सुविधा खोज्नुलाई अब सबै बजारतिर झऱ्यो, त्यति उ छैन।
हो हो हो
हामीले अब एउटा प्रख्यात भनेको यो भैरवी मन्दिर भन्ने छ माथि, त्यही मन्दिरमा अहिले जाने हो हामी।
हजुर। ए
यही अस्ति चाहिँ बाल चतुर्दशी चाहिँ ठुलो मेला लाग्ने, फुलसुल तार्नेहरू हुन्छ।
ए ए
अरू त खासै यहाँ त केही छैन, मन्दिर चाहिँ यही नै हो।
यो मेला लागेको बेला होला होइन दाइ, यो फुलहरू चढाएको?
हजुर, त्यो फुलको डोली ल्याएर चढाएको सबै त्यही मेला लागेको अस्ति 2 गते हो।
ए कुन मेला रे दाइ?
2 यो बाल चतुर्दशी।
बाल चतुर्दशी
हजुर
मङ्सिरको 2 गते लाग्छ।
हजुर, मङ्सिर 2 गते।
ए यहाँ चाहिँ मन्दिर बनाएको कि पहिल्यैदेखि केही थियो कि दाइ?
त्यो पहिलेदेखि यहाँ चाहिँ अब सायद अब पशुपति भनेर चाहिँ अब सबैजना काठमाडौँ जानलाई चाहिँ असम्भव भएर चाहिँ थपना चाहिँ एउटा स्थापना गरे होला हुन चाहिँ।
ए होला होला।
अब पहिलेदेखि नै अब हामीले थाहा पाएदेखि नै यहाँ छ नि त मन्दिर चाहिँ पहिलेदेखि छ।
हजुर,
अब त्यो पुरानो कालदेखि त के भयो, ए ठिक छ, हुन्छ, ठिक छ।
यता फोटो खिचौँ है दाइ।
हाम्रो धादिङको अब मन्दिरहरू यो बेला वरपर प्रख्यात मन्दिर भनेको अब हामी अहिले त्यो माथि घर जाने बेला भैरवी भन्ने सायद यताबाट नि देख्छ होला, चुट्टी
प्रख्यात भैरवी।
भैरवी मन्दिर भन्ने छ माथि, हाम्रो माथि त्यही मन्दिर हो।
हजुर।
अब यता वरपर त यो गङ्गा जमुना भन्ने छ एउटा धादिङको, त्यो धेरै माथि पर्छ त्यो त।
ए
अब अब घुम्ने ठाउँहरू त फेरि रुबी भ्यालीतिर चाहिँ धेरै टाढा पर्छ यहाँबाट।
त्यो त हाइकिङ गर्नुपर्ने होला नि त।
हाइकिङ गर्नुपर्छ, प्रसाद दिने कति के भनेर भन्छ।
ए
अब अरू अब फर्किने हामी।
हजुर, फर्किने होला दाइ। अब कता के छ र यता?
यता खासै केही पनि छैन।
हुन्छ, जाऊँ न। बाल चतुर्दशी मेला हार्दिक स्वागत गर्दछौँ। ल अहिले चाहिँ हामी फेरि फर्किन लागिरहेछौँ। यहाँबाट गएर फेरि कहाँ कहाँ जान्छौँ त्यो पनि अन्तिमसम्म भिडियो हेर्नु होला। ओ रहेछ, बेसी सर परेको टाइपकै त रहेछ त यो धादिङ।
हजुर
लमजुङको बेसी सर पनि यस्तै यस्तै छ नि त।
हजुर हजुर।
त्यसलाई बिच बजार भन्छ होइन?
यो धादिङ जिल्लाकै सबैभन्दा पुरानो स्कुल हो।
सबैभन्दा पुरानो।
हजुर, त्यो भैरवी मावि हो।
हजुर, मावि।
यो पहिला धादिङ जिल्लाको पहिला सदरमुकाम पनि यहीँ रहेछ कि।
ए सदरमुकाम।
हजुर, पुरानो सदरमुकाम, पहिलाको सदरमुकाम चाहिँ यहाँ थियो अरे। अब पछि चाहिँ अलि उता सरेको रहेछ क्या। उता
ए
32 सालमा चाहिँ उता बेसी सरेको रहेछ।
ए सुनौलो बजार। ए हजुर,
सदरमुकाम नै उता सर्यो, त्यही भएर यो
हो पुरानो सुनौलो।
पुरानो धादिङ भन्छ। अनि धादिङ जिल्लाको पुरानो सदरमुकाम सुनौलो बजार।
ए पुरानो धादिङ।
हो।
ए 6 नम्बर।
घाम लाग्दा त घुम्न आउनु गोर्खाल्यान्ड बुवा।
अहिले चाहिँ ठ्याक्क धादिङ जिल्लाको चाहिँ यो भैरवी मन्दिरमा आएको छौँ हामी चाहिँ। अब मन्दिर पनि जानेछौँ। ठ्याक्क मन्दिरको यो गेटनिर आइपुग्यौँ। सुरु भयो यहाँबाट चाहिँ मन्दिर। अब के यो नगरपालिकै पर्यो होइन दाइ?
हजुर, यो नीलकण्ठ नगरपालिका वडा नम्बर 6
नगरपालिका नै होइन यहाँ पनि? के नगरपालिका भन्नुभयो?
नीलकण्ठ।
नीलकण्ठ नगरपालिका वडा नम्बर 6।
हजुर, यो गणेश मन्दिर भन्छ यसलाई चाहिँ।
ए त्यो आफै बनेको दाइ?
हजुर,
आफै बनेको हो?
आफै पहिल्यैदेखि अब परपूर्व कालदेखि नै अब यो मानिराखेको। अब यो
हो, एकदम हाइटमा रहेछ होइन?
भइ नै हाल्छ।
हो।
विशेष चाहिँ हाम्रो यो दसैँमा क्या नवमीको बेलामा चाहिँ ठुलो मेलै लाग्छ यहाँ, पुरा भिडभाडै हुन्छ।
एकदम डाँडामा रहेछ है।
हजुर, यो चाहिँ पहिला सानो मन्दिर नै थियो।
ए हजुर।
अब त्यो 2072 सालको भूकम्पबाट चाहिँ अब त्यो पुरै भत्क्यो, भत्किएपछि अनि फेरि अहिले नयाँ बनाउँदै हो।
ए हो।
त्यति क्लियर रूपमा चाहिँ बनिसकेको छैन।
ए हजुर।
अब आन्तरिक तथा बाह्य पर्यटकहरू म्याक्सिमम् आइरहन्छ यहाँ।
हो।
अब अहिले त अब टाइम नै हामी अब बेलुकातिर भइसक्यो होइन, अब बिहानैतिर आउने।
हो।
अब यो काठमाडौँ लाग्ने बाटो हो, त्यही एउटा गाउँ छ, त्यो गाउँ हुँदै आउने बाटो।
हजुर। ल मन्दिरको गेटमा आइपुग्यौँ हामी अहिले। यस्तो भैरबि दर्शन, यता चाहिँ शौचालयहरू छ, पानी छ, अनि एउटा बरको गाछ पनि रहेछ ठुलो यहाँ। यता शौचालय भयो। यहाँबाट चाहिँ मन्दिर उकालो चाहिँ यो चाहिँ बन्दैछ अरे। 2072 सालको भूकम्पमा सानो मन्दिर थियो अरे, त्यति बेला चाहिँ भत्किएपछि फेरि ठुलो मन्दिर नयाँ चाहिँ निर्माण भएको अरे। यो क्लियर चाहिँ भइसकेको छैन, बन्दैछ अरे। जोस् यहाँबाट चाहिँ एकदम सुन्दर ठाउँहरू, डाँडाकाँडा यस्तो छ। यहाँबाट यस्तो दामी देखिन्छ। पुरा हाइटमा छ यो मन्दिर चाहिँ। म चाहिँ यहाँ आइपुगेँ मन्दिरमा।
नमस्कार हजुर,
नमस्ते। ल ठ्याक्क भैरबि मन्दिर आइपुगेँ म।
आइपुग्नु
यहाँबाट आउँछु पुरै। मन्दिर यता मन्दिर छ। यहाँबाट तल धादिङ बेसी चाहिँ यता पर्छ। धादिङ बेसी यो रुखले छल्ने रहेछ अलिकति। यहाँ हो धादिङ बेसी चाहिँ। हामी यति माथि आइसक्यो। यहाँनिर
अस्ति राम्रो
यस्तो दामी।
खान्छ।
ट्याङ्गो
ए अनि के छ त हालखबर उतातिर,
कतातिर
उता दलाङतिर?
दलाङतिर नि
अरे यति मैले हेर्दा पनि खुट्याउनु सही के हो?
के को दलाङतिर? म दलाङ के हो?
होइन, मान्छे चिन्नु कि जस्तो लाग्यो।
म देउराछाउको मान्छे अनि
हो, म कहाँ सम्झिरहेको छु। ल ल ल ल, हाम्रो लड्डु दाईको
झुक्किनु भएछ।
छोरो कान्छो म।
छोरो कान्छो हो, बल्ल याद आउँदै। ल बाबु, अनि के छ त नि?
होइन बहिनीलाई चाहिँ
ल ल ल, भित्र गएर दर्शन गर्नुहोस्। पूजा आज भएदेखि पूजा गर्नुहोस्, भात खाएर पनि हुन्छ कि पूजा गर्नु। ल भएन, सबभन्दा यहाँ छ नि मेन देउता त हाम्रो, बचाउने, लैजाने, ल्याउने।
यताबाट घुमेर देखाउँ।
हेर्नु म त
ओए कत्रो भिडियो डाल्नु त भाइ। अब हामी चाहिँ यो ठाउँ सुन्दर ठाउँ हेर्न लागेको। अब किनभने पूजा चाहिँ म गर्दिनँ, खानासाना खाएर आएको। मन सफा भयो भनेदेखि पूजै गर्नुपर्छ भन्ने लाग्दैन I think मलाई चाहिँ है। र त्यो पारि पारि एकदमै दामी देखिरहेको छ ठाउँहरू चाहिँ। मन्दिर रहेको छ यही।
छ देउता, त्यो माथि हामीले देउतै आत्मामै लिएर बसेका छौँ। ए परेवाले खाइदिएर ढुक्कै रुवाएर मैले टपरी छोपेर भित्र लगेर आयो।
मजाले अडिने गरेर लगाइदिनुहोस् है।
हस्, यो परेवाले चाहिँ नपाल्नु पनि ल्याएर छोडिदिन्छ,
नलाउनु पानी नलाउनु, अब धेरै हुनु लाग्यो।
ल्याएर छोडिदिन्छ।
चराएको नि छोड्दा चराएको त्यो दसैँ
अनि त्यहाँबाट अब यसलाई बस्ने बाटो चाहिँ ठाउँ चाहिँ भएको छ। श्रीदेवी भैरवी माईको प्रसाद लाएर सदा सर्वदा सुखी रहने, रोग व्याध नलागोस्, हिँड्दा ठेस नलागोस्, कपालको केस नदुखोस्, नझरोस्, दायाँ बायाँ शत्रु जसको नि हुन्छ शत्रुले पेल्न नसकोस्, भगवान् दाहिने होस्, नारायण भगवान् ईश्वर भनेर सम्झेर हिँड्ने आफूले पनि जुन बेला जहाँ हिँड्दा पनि हे प्रभु म यस्तो बाटो हिँड्दैछु, मलाई यस्तो हुँदैछ, अप्ठ्यारो परिरहेछ भनेर आफूले सम्झिने देउतालाई, पक्का भगवान्ले हेर्नुहुन्छ। म
भगवान् मनको आशा त हो नि होइन, आस्था
होइन बाबु म
विश्वास
के अरे म राति यहाँ आइपुगे हुन्छ सपनामा पनि। त्यस्तो के के अब के दिनुभयो भगवान्ले, किन सोध्नुभयो, म राति पनि यहाँ ढकढक आइपुगे हुन्छु म। अब हुन त मूल पुजारी त म होइन नै, तर नभए पनि देउताले चाहिँ
रुचाएको होला नि त, भगवान्ले रुचाएको खोजेको होला।
अनि म ठक्कै यहाँ आइपुग्छु, अनि मन्दिर घुम्छु, अनि जान्छु।
दया ल।
ल नारायण देवी भैरवीले सदा सर्वदा सुखी अवस्था दिनु, आफ्नो व्यवसाय व्यापार के छ त्यसको उन्नति बढाएर जानु, सदा सर्वदा हिँड्दा ठेस पनि नलागोस्, कपालको केस पनि नझरोस्, शत्रु पाउमा होस्, राजा बादशाह दाहिना होस्, आफ्नो इष्टमित्र सब दाहिना होस्, भगवान् दाहिना होस्, शत्रु पाउमा होस्, सदा सर्वदा आफूले आँटेको काम टन्न पुगिरहोस् भगवान् भनेर चाहिँ म कस्तो अप्ठ्यारोमा पुग्दैछु, पुगेँ, ल मलाई यो ठाउँमा जगाइदिनुहोस् भगवान् भन्ने भगवान् सम्झेर आस्था गरेपछि सम्पूर्ण हुन्छ,
भगवान्ले पुर्याउनुहुन्छ होइन।
पुर्याउनुहुन्छ। हामी अब हाँसी गर्नुपर्ने न, अब कुरै गर्दा हामी दसैँमा हेर्नुहोस् पालो गरेर भात खाने हो, यहाँ चारजना बस्छौँ।
मलाई थाहा छैन म
अब यो बाटो ठिलीले अहिले त रोडै बनाइदियो, पहिले त यत्रो बाटो थियो त्यस्तो, अनि हामी लडेर मरेनौँ। ल बाबु यताबाट हेर्दै हेर्दै जाऊँ।
हस् हस् थाहा छ।
तलतिर पनि घुम्ने ठाउँ छ कि
घुम्ने ठाउँ भन्दा नि बहिनी अब यो पनि मन्दिर बनाउँदै हो।
ल म पनि जान्छु,
यहाँ पनि?
हजुर, यो अहिले
ए
मान्छे छैन,
निर्माण बनाइ नभए मात्रै हो।
ल आउनु भयो, आउनु।
आनन्द, अहिले म मान्छे छैन, जति जता घुमिरह्यो नि भएको छ, मान्छे भिड भएको बेला चाहिँ अलिक चाप पर्छ, त्यता तलतिर जानु पर्दैन हो, यहाँ भैरव।
अब हामी बहिनी पर्दैन, बहिनीलाई मैले
ए
ल अब तपाईँहरूलाई म बुझ्नु त भइसकेको छ हाम्रो बाबुले त है।
म त
यहाँ भिडियोमा भनिदिनु न।
अनि यो कस्तो भन्नाले देवी माथि भयो यो ऊ के अरे बिहे चाहिँ देउतैदेखि हुने भएर रहेछ कि अन्तर्जाति बिहे।
हजुर हजुर। ए
देवी निहार, यहाँ भैरव मगर, यहाँ सुँगुर काटिन्छ, उहाँ राँगो काटिन्छ बलि चढाउँदा।
यहाँ
यहाँ सुँगुर काट्छ, उहाँ माथि राँगो काट्छ,
ठ्याक्क यो ठाउँमा सुँगुर, त्यहाँनिर चाहिँ राँगा।
राँगो काट्छ, राँगो कुखुरा बोका जे पनि काट्छ, तर यहाँ राँगो चढ्दैन फेरि मगर
यो वर्षको
यो यस्तो हो, यहाँ चाहिँ मगर पुजारी छ होइन बहिनी।
हजुर।
पहिल्यैदेखि परापूर्वकालदेखि नै मगरले चाहिँ अब यो माथि चाहिँ अब हामीले चाहिँ ऊ राँगो चढ्छ, पूजा त्यहाँ गरे पनि काटमार त हामीले त्यहाँ गर्दैनौँ, यहाँ तल गर्छौँ सबै कुखुरा पनि होइन।
ऊ यहाँ तल
यहाँ चाहिँ कुखुराहरू र सुँगुर त्यो दसैँमा चाहिँ हामीले सुँगुरको बच्चा हुँदैन, त्यो अनिवार्य खोजेरै ल्याउनुपर्छ, चढाउनुपर्छ।
ल्याउनु पर्छ नि।
अरू बेलामा त हामीले
त्यो
त्यो दसैँको बेलामा चाहिँ
हजुर
खसी नपारेको पाठा ल्याएर फेरि हाम्रो मगरहरूले झैन त्यो डोरीले बाँधेर उस्तै गरेर तयार
जस्तो कि बलि चढाउँदा पनि यहाँ काटेर चाहिँ चढाउने होइन,
हो।
होइन,
फाल्टै ठाउँमा काटेर बलि चाहिँ दिने होइन,
अब उसको नाममा चाहिँ
अब
नाममा चाहिँ दिने
चढाउने हो, हामीले यहाँ काटमार चाहिँ हाम्रो केही पनि गर्दैन कि।
एउटा यसमा यहाँ एउटा मैले चाहिँ
हो। ठ्याक्क यो जुन यो मन्दिरमा चाहिँ गरेन।
हजुर
के खोजिरहेको छु भने त्यो सबै गरेको काम हो। अनि मैले एउटा कुखुरा लिएर आउने, एउटा बोका लिएर आउने, म त भित्री काटिदिन्छु। के भनेदेखि हजुर हामीलाई भात खानु ऊ उतातिर दिएर हुन्छ र, ए मुखा दिनु पऱ्यो नि त।
होइन त्यो
म त्यो जिद्दी गरेर मैले गर्दाखेरि चाहिँ एउटा भाले ल्यायो, एउटा बोका ल्यायो भने म भित्री काटिदिन्छु, यहीँ काटिदिन्छु। तर काट्ने ठाउँ चाहिँ यहाँ बनायो।
दसैँमा चाहिँ एकदम भिडभाड धेरै हुन्छ होइन बहिनी?
हजुर।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो काटमार चाहिँ यहाँ गर्छौँ।
काट्ने ठाउँ चाहिँ यहाँ बनायो,
यहाँ गरेर चाहिँ यहाँबाट चाहिँ रगत तलतिर सप्लाई गरेर
ए ओहो,
यतातिर निस्किन्छ।
त्यता
काट्ने ठाउँ पनि बनाउनु भएको रहेछ ठ्याक्क।
काट्ने ठाउँ। अब यो यताबाट हामी चाहिँ धादिङ बेसीबाट आयो होइन, त्यही हो धादिङ बेसी बजार भनेको।
हजुर
अब त्यो चाहिँ अब वडा नम्बर 3 हो, अब यतातिर 7 हो, अनि हाम्रो यो चाहिँ सुनौलो बजारको चाहिँ 6 पर्छ।
हजुर।
छ पर्यो।
नीलकण्ठ नगरपालिकाको चाहिँ 1 2 भनेको माथितिर पर्छ। फेरि हेर्नुहोस् न, त्यो दोलखुमको त्यो भ्यू टावर भएतिर यतातिर 6
ए
छोएर जान्छ खाल्टे प्याक्सीसम्म।
1 1 5 नीलकण्ठ नगरपालिका चाहिँ ठ्याक्कै यो सबै छोहा के विकास हुनु नसकेको मात्रै हो यो ठाउँमा।
ए
पछि गएर जोडेको हो। पहिले त छुट्टै छुट्टै थियो, अनि पछि गएर चाहिँ यसरी जोडौँ, काम गर्न अप्ठ्यारो भयो भन्ने हिसाबले।
यो डाँडादेखि पल्लोपट्टि पनि धादिङै पर्यो।
यो धादिङै पर्छ, यो धादिङ यो मास
ए धादिङै हो, ज्वालामुखी ऊ त्यहाँ टुप्पोमा, अनि त्यहाँबाट हुँदै जाँदा
गुप्तेश्वर भनेको चाहिँ कता हो नि?
गुप्तेश्वर चाहिँ हाम्रो ठ्याक्कै यता पर्छ हेर्नुहोस्।
गुप्तेश्वर त उता छ, उता अब डाँडै काटेर जानुपर्छ गुप्तेश्वर जानु।
ए
गुप्तेश्वरी चाहिँ हाम्रो यो धादिङ जिल्लाकै भयो भने ठ्याक्कै त्यो नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिकाको सिमानामा पर्छ। त्यो चाहिँ गल्छी गाउँपालिका नै पर्छ।
अब त्यो हाम्रो गुप्तेश्वरीलाई त्यो मन राम्रो बनाएको छ नि, गल्छीले हेरिरहेछ, जम्मै गल्छीले गरेको थियो, हाम्रो यताकोले गरेको होइन।
गल्छी
त्यो गल्छीले उसको गाविस पर्ने भएर म यो मजाको महल बनाएको।
यो मन्दिर चाहिँ पहिल्यैदेखि यहाँनिर यो पछि बनाएको कृत्रिम त होइन मन्दिर, यो उत्पत्ति भएको चाहिँ कस्तो?
उत्पत्ति त यहाँ उत्पत्ति नै भयो। ल एउटा तपाईँले सोध्नै भइहाल्यो, म बताइदिन्छु।
सबैभन्दा सुरुमा चाहिँ कसरी उत्पत्ति भएको?
अनि कस्तो भयो भन्नाले देवी उहाँ हुनुहुन्छ श्रीमती नेवार पर्यो होइन, उहाँ भैरव मगर पर्यो।
हो।
अनि भैरवले देवी चाहिँ गर्भिणी हुँदाखेरि अलिकता म केही खोजेर लिएर आउँछु शिकार भनेर जाँदाखेरि अनि सुँगुर पाउनु भएछ भैरवले। अब सुँगुर भेटायो, सुँगुर अँठ्याएर लिएर आएर ऊ त्यो डाँडामा आउँदाखेरि चुवा गरेर कराएपछि अनि देवी घोप्टिनु भएको। अनि पछाडि ढाडमा पुजाइरहेछ। अनि भैरवलाई त्यहाँ डामडुममा ढोका लाग्यो, भित्र पस्नु पाउनु भएन। अनि त्यहाँबाट यहाँ बच्चा त्यो टुसु टुसु त्यो जम्मै बच्चाहरू त्यो बनाउने बेलामा भत्काइदिएर ल रे छोरछोरी चाहिँ यहाँ पछि लाएर आएर बाउको सँगसँगै यस्तो हो इतिहास।
ए त्यसरी चाहिँ यहाँ चाहिँ उत्पत्ति भएको थियो मन्दिर चाहिँ होइन?
हेर्नु न टुसा टुसा छ नि, यो जम्मै त्यो बनाउँदाखेरि भत्काइदिएर फुल फुल बनाइदिनु ल नि, ठ्याक्कै यो लाइनै थियो।
ए
अब बनाउँदाखेरि कसले कता कता हानेको हान्ले, कता कता के के गर्यो त्यही भएको।
यो
सानो मन्दिर थियो, ढलाइ
पहिला पनि थियो, पहिला चाहिँ अब यस्तो मन्दिर सानो पहिले परापूर्वकालदेखि नै यो ढुङ्गाको छाना लगाएको मन्दिर राम्रो थियो।
ढुङ्गा गाह्रो।
अनि यो 72 सालको विनाशकारी भूकम्पले चाहिँ ढल्यो, मन्दिर सन्दिर ढल्यो नि त।
यो जति पनि अहिले देखेको छ यो पछि बनेकै हो।
हजुर, यो चाहिँ भूकम्पपछि अनि यो निर्माण, यो भित्रको मन्दिर त पहिल्यैको हो होइन,
अनि फेरि हामीले के गर्यौँ भनेदेखि
हो, बाहिरी बनाएको चाहिँ।
बाहिरी यो चाहिँ पछि। हजुर,
अब हामीले के गर्यौँ भनेदेखि अब भएन हाम्रो मन्दिर त गयो त भनेर अनि हामीले मागे राखेर
यहाँ भित्र चाहिँ ठ्याक्क के ढुङ्गा हो?
ढुङ्गै हो त्यो देउता जान सक्नुहुन्छ।
देउता हो, तल र माथि एउटै हो कि।
ए
एउटै हो, पुरै हेर्न मिल्छ।
अनि हामीले त्यो भुइँचलोमा मैले ल मेरो मन्दिर बन्छ भनेदेखि म हाल्छु ल भनेर 10,000 हालेँ मैले, 10,015 रुपियाँ हालेँ। त्यो सोझै बोल्नुपर्छ, मन्दिरको अगाडि बसेर त्यो बाङ्गो बोल्नुहुन्न। अनि सबैको चन्दाबाट बनेको माने है।
हवस्
शुभ यात्रा ल, राम्रोसँग जानु बिस्तारै।
ल हामी चाहिँ यहाँ भैरवी मन्दिरमा चाहिँ भिजिट गरेर अब चाहिँ जाँदैछौँ। बस्नु है बुवा।
हस् ल, बिस्तारै सवार हुनु, शुभ यात्रा।
हुन्छ, हस्, धन्यवाद। पारी टावर हो दाइ?
ओ त्यो टावर त्यो
हो त्यो टावर हो, त्यो स्मार्ट पनि छ, अनि धादिङ एफएम पनि छ, अनि त्यहाँबाट अरू तिनवटा छ, त्यहाँ तिनवटा टावर बिहानीको पनि छ।
यो जति पनि त्यो नेपाल टेलिकमहरू चलेको थियो सबै यहीँबाट चल्छ कि। पहिला सिस्टम यहीँ थियो यो धादिङ जिल्लामा।
हो र?
धादिङमा कार्यालयमा धादिङ बेसीमा भए पनि यहीँबाट चलाउनु पर्थ्यो। अनि यो एफएमहरूको पनि अहिले चाहिँ अब अहिले नै टावर त त्यही नै चलिरहेको छ।
ए हजुर
अब पहिला त यहाँ मान्छेहरू बसेर कर्मचारी नै बस्थ्यो, अचेल चाहिँ कर्मचारी बस्दैन।
हो। ए
अनि पहिला त्यो सङ्कटकालमा द्वन्द्वकालमा त्यो माओवादीले चाहिँ ऊ पनि गरिदियो हो यहाँ, ध्वस्त बनाइदिएको। अनि त्यसपछि चाहिँ अनि मान्छे सान्छे बस्नु छोड्यो। अनि काम चाहिँ गरिरहेको छ, चलिरहेको छ।
ए सलक लाइन धादिङ भैरबि दर्सन धादिङ।
मान्छे भिडभाड भइरहन्छ नि त।
ए अब जानु लागेको हामी चाहिँ दाईको घर जान्छौँ। म चाहिँ यहाँ माथि मन्दिर गएर आइसक्यौँ, दाई त्यहाँ हुनुहुन्छ। अब चाहिँ हामी घर जान्छौँ है त। स्कुल छ है त?
छैन, यही हाम्रो सबै घर हो।
ए
यही हो मेरो गाउँ चाहिँ होइन।
कस्तो राम्रो रहेछ घरहरू चाहिँ एकै छतको है।
गर्दाखेरि बनाउनु पहिला अब त त्यही त सुनेर
फापर नै हुँदो रहेछ त्यो त।
हुन्छ नि त। हाम्रो अहिले यतिखेर फापरहरू खेती भिन्डी खेती कि भिन्डी खेती बाबु हिँडे ए
नमस्ते नमस्ते नमस्ते।
दिदीलाई नमस्ते। बाबु
आमा नमस्ते।
खै त नमस्कार गर दिदीलाई। सान भाइ।
बुवा।
एक्लै। अनि हिजो मुना भाटामा आएर बसेँ, अनि मुनाले लिन आउनु भनेर अनि म लिन गएको थिएँ। हामी एउटा वडा घुम्नु मेरो घर चाहिँ यही हो है।
हजुर
अब घरमा अब बस्नु भने आमा र बुवा मात्रै हुनुहुन्छ,
हो हो नि, ल छोडिदिनु छोडिदिनु
बस्दै गर्नु बुढा।
हुन्छ। ल दाइ र म चाहिँ ठ्याक्क अहिले घर आइपुग्यौँ। अब दिदी चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि भैरबी मन्दिर घुम्नको लागि हामी चाहिँ स्कुटीमा आयो। दिदी चाहिँ अहिले बस गाडीमा आउँदै हुनुहुन्छ। ठ्याक्क हामी चाहिँ अहिले घरमा आइपुग्यौँ।
चरालाई
तान्नु तान्नु भयो।
ल भिडियो लिइरहेछ बुवा।
त्यो अटोमेटिक जे गरे फोटो खिचेपछि है कहाँ कहाँ पुर्याउने हो थाहा छैन त्यसले।
यो कसैले हेर्दैन बुवा, के हुन्न।
नराम्रो मान्छेले के हेर्छ त?
ए साँच्ची अहिले चाहिँ ठ्याक्क हामी घरमा आइसक्यौँ। मुना दिदीकोमा बसेको चाहिँ भनेको मुना दिदीलाई अहिलेसम्म देखाएको छैन ल भिडियोमा। हाम्रो मुना दिदी
मुना दिदी व्यस्तको व्यस्त, अब चाहिँ देखिनु भयो नि त।
बल्ल व्यस्तको व्यस्त।
अब तरकारी बनाउने बहिनी।
यहाँ त हाम्रो बुवाले तमाखु तान्दै हुनुहुन्छ। मान्दैन बुवाले।
केही नै हुँदैन नानी।
बानी पऱ्यो नानी के गर्नु।
ए आमा, कालो परेको
कालो कलेजो बाहिर कुखुरा खोरमा।
किन कालो गर्ने?
त्यसमा प्याज छ कि छैन यहाँनिर? बेलुकी त अनि बिचरा भमिट गरेर बिरामी भयो।
सन्ध्याहरूमा भमिट गर्ने भयो भने मैले कतिपल्ट सफा गर्छु।
Early next morning, good morning साथीहरू। नेक्स्ट डे रहेको छ। अहिले म आइपुगेको छु धादिङ जिल्लामा रहेको गुप्तेश्वर मन्दिर। मैले हिजोकै भ्लगमा जोड्दैछु यो भिडियो भने। अनि आज दिदी दाई म भएर चाहिँ गुप्तेश्वर मन्दिरमा चाहिँ यहाँ भिजिट गर्न आएको छौँ, साथै दर्शन गर्न पनि आएको छौँ। हजुरहरूले चाहिँ भिडियो मार्फतै दर्शन गर्नुहोला, म दर्शन गराउनेछु है त। यहाँबाट एकदमै खुलेको वेदर छ। ल अहिले हामी ठ्याक्क मन्दिरमा आइपुगेको छौँ। मन्दिर चाहिँ है अबि भर्स्यो भने म त
मन्दिर होइन, यहाँ बाबा बस्नु मन्दिर चाहिँ यही हो होइन।
ए हो
यो चाहिँ अब गल्छी गाउँपालिका वडा नम्बर 3 पर्छ। अब यो चाहिँ पहिल्यैदेखिको परापूर्वकालदेखि नै हो। अहिले भर्खरै मन्दिर यो बाहिर बनाए पनि अर्कै थियो, यहाँ अर्कै थियो यसको गुफा। यो चाहिँ अब इतिहासदेखि नै पहिल्यैदेखिको छ। अब
गुफा चाहिँ कता हो नि?
गुफा यही भित्र हो। अहिले त एक्लै आए पनि हुने रहेछ, बाबा यहीँ बसेको रहेछ, के भयो
ल हामी चाहिँ अहिले गुफाभित्र जाँदैछौँ। तातो छ कि के हो पुरै है?
न्यानो नि।
यो त्यहाँनिर गाईको थुनहरू होइन, पानी पानी तुपतुप चुहिरहन्छ।
ए गाईको थुन
त्यो जय सदाबार हो यो।
पानी चिरने है।
यो गाईको ऊ खेत भन्ने त्यहाँ यस्तो खेत जस्तो छ क्या, पुरै खेत।
ओहो यहाँ त पुरा
यो चाहिँ पुरै यो हाम्रो यो चाहिँ ठ्याक्कै खेत, हाम्रो गाउँघरतिर खेत हुँदैन, ठ्याक्कै खेत यस्तो यो मान्छेले बनाएको नि होइन।
ओहो ठ्याक्कै खेतै जस्तो है।
खेत पुरै माथि चाहिँ कि ठ्याक्कै यो यस्तो छ पूजा।
ओहो पुरै खेतै खेत।
हाम्रो यहाँ शिवरात्रिमा र त्यो हरितालिका तिजमा चाहिँ भव्य नै हुन्छ।
त गहिरो गहिरो छ कि हो
गहिरो खासै गहिरो छैन, यति नै हो।
पुरा। ठ्याक्कै यहाँ त मान्छे यस्तो नि छ है।
यो सबै अब यो
यो यस्तै हो क्या, मान्छेले बनाएको होइन,
उत्पत्ति नै यसरी भएको। अब
उत्पत्ति नै यसरी हो।
मेन मन्दिर पूजा
ठ्याक्कै यहाँ पनि है।
सबै के माथि माथि पनि पुरा एउटा कस्तो अनौठो आकृतिहरू छ कि भगवान्कै।
पूजा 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 खास पूजा गर्ने चाहिँ उता तल हो, मेन चाहिँ तल।
मेन मन्दिर। अनि त्यहाँ पानी हेर्नु न, अब यस्तो माथि डाँडा छ, सुक्खा छ होइन, त्यहाँ पानी हुन्छ क्या भित्र नानी।
ए पुरै यहाँ चाहिँ पानी होइन, यहाँ चाहिँ पुरै
कोकिला नानी
बिस्तारै
पानी। यता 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 देखाउनु त, यता चाहिँ के हो यो?
तलै झरौँ न, दर्शन गरौँ।
तलै हिँड्नु भयो नि केही फरक पर्दैन।
ए
कोकिला माथि
अलिक घोप्टी गरिदिनु नानी।
हुन्छ। मेन चाहिँ यहाँ हो। यो गोलो घेरा लगाएको चाहिँ बनाइदिएको हो।
मेन मन्दिर
हो,
शिवलिङ्ग। यहाँ चाहिँ अब यसरी अब
यो टिका निकाल्नु न लगाऊ।
पानीहरू चाहिँ पानी माथिबाट चाहिँ आउँदैन, माथि त अब हाम्रो त्यस्तो सुक्खा डाँडा छ नि,
कति मिटरभित्र होला लगभग यो?
यो त अनुहार नै गरेको छैन।
धेरै नै भयो।
फुल चढाएर दर्शन गरौँ, भेटी चढाऊँ अनि टिका लगाऊँ।
बाबाले ल्याइदिनु बाहिर हामीलाई।
हो, त्यसो फुल चढाउँदा भयो।
तपाईँ नचढाउने? बाबा बस्नु हुँदो रहेछ, के थाहा त मलाई त।
ल
बस्नुहुन्छ, पहिला बस्नुहुन्थेन। जय शिव शम्भो, रक्षा गर्नुहोस्।
ऊ यहाँबाट निस्केपछि उता एउटा सुरुप जस्तो छ, त्यहाँबाट निस्किनु सकिन्छ।
ल गुप्तेश्वर बाबाले रक्षा गरून्।
छिर्दैन।
र गुफाभित्रको मेन मन्दिरमा आएको छौँ। हामीले चाहिँ यहाँ फुलपातीहरू चढाइसक्यौँ। ठ्याक्क मेन मन्दिर चाहिँ गुप्तेश्वरको चाहिँ यहाँ रहेको छ। हामीले एका बिहानै दर्शन गरिसक्यौँ र यहाँबाट चाहिँ गुफा चाहिँ अब सबै देखिँदैन किनभने टर्चले भ्याइँदैन। यहाँ चाहिँ हामी छिरेको माथि दुलो छ, यताबाट चाहिँ हामी छिरेको, यताबाट
देउताहरू
बोल्नु जस्तो हुँदैछु
ठिक छ। ल यता चाहिँ पुरै
सक्दैन हो त्यहाँबाट निस्किन, सबै फोहोर हुन्छ नानी, कपडा त लत्ता त दलिन्छ नि।
ल ल ठिक छ,
हेरौँ न अलिक पर कस्तो रहेछ।
निहुरिनुपर्छ है कोही।
हिँड्नु
हुन्छ।
यो पुरै
अलिक घोप्टी गरेर हिँड्नु है,
यस्तो यस्तो ठोक्किन्छ।
ए
दलिँदै हिँड्न पर्छ भित्रभित्र।
ए लुगा फोहोर हुने रहेछ अन्धै,
हजुर अँ सक्नु त सक्छ, यो सबै छिरिराखेको हुन्छ।
लुगा फोहोर हुने रहेछ। सक्नु
कहिले हामी छिरेको यस्तो थियो, म त छिर्दिनँ।
ल आउनु, छिरौँ न त। हो
म जानु नि त दाजु बहिनी, म बत्ती बालिदिन्छु यहाँ।
ल हो, ल त भिडियो गरिदिनुहोस् है, म छिर्छु।
ल यसो गरी नानी, तपाईँ यसो पहिला उ गर्नु, दाइ अगाडि जानुहुन्छ, अनि दाइले उताबाट तपाईँ पलबाट निस्किनु, उता अगाडिबाट भिडियो गरिदिनु।
अँ ल हो, लिनु त मोबाइल।
तपाईँ नि सँगसँगै जानु दाइसँग, पहिला
अँ
ल आउनु उता उता त्यहाँ उता उतै उतै
दाइ निस्किनुहुन्छ भिडियो गरेर, अनि तपाईँ पलबाट निस्किनु है।
हुन्छ।
पुगेपछि चाहिँ मोबाइल मोड्दिनँ।
अलिक घोप्टी गरेर है,
छिर्छ छिर्नु त मजासँग छिर्छ।
जति भए पनि छिर्छ छिर्न त।
ल ल ल अब
ल हुन्छ,
फेरि म नै ऊ
जानु जानु, निक्लिनु, पुरै निक्लिनु निक्लिनु।
पुरै निक्ल्यो नि।
ल गरिदिनु भयो,
पऱ्यो पऱ्यो पऱ्यो, म यहाँबाट
जानु दिएँ हजुर। छिर्नु भयो। माथिबाट छिरेर यताबाट निक्लेछौँ है। ओहो खुट्टा त कस्तो चिसो हो।
भयो भित्र तातो।
ल अहिले चाहिँ यहाँ मान्छे टन्नै भइसकेछ है। गुप्तेश्वर मन्दिर दर्शनको लागि टन्नै मान्छे सब विद्यार्थी होला चाहिँ, सानो सानो भाइ बहिनीहरू आउनु भएको रहेछ। यहाँ चाहिँ हामी अब यहाँ मन्दिरमा चाहिँ गुफाभित्र छिरेर निक्लिसक्यौँ। अब भने हामी यहाँनिर बाबाबाट चाहिँ टिका लगाउँछौँ बाबाको हातको।
हामी गाउँकै हो।
गरिसक्यौँ, दर्शन गरिसक्यौँ। अब भने हामी यहाँबाट फर्किँदैछौँ।